यो स्कुल कस्तो हुने, इभन त्यहाँको टिचरको फ्युचर सेक्योर हुने कि नहुने, त्यहाँको विद्यार्थीको लाइफ चाहिँ कस्तो हुने, इभन त्यहाँ पढाउँदा त्यहाँको अभिभावकले कस्तो फिल गर्ने, सबै कुराहरू भिजनमै समावेश हुन्छ। र जुन स्कुलको भिजन जति पावरफुल छ, जति क्लियर छ, त्यति नै त्यहाँको टिचरहरूको पनि फ्युचर छ। यदि भिजनमा हामीले टिचरको पनि फ्युचर देख्दैनौँ लिडरहरूले, र विद्यार्थीको पनि पछाडि हाम्रोबाट पास आउट हुँदा कस्तो विद्यार्थी निस्किन्छ भन्ने आउटकम पनि हामी एकदमै ट्यान्जिबल छैन भने त्यो जहिले पनि एकदमै अलमल अलमल भएर बित्छ। एउटा क्लियर सोच लिएर अगाडि बढ्दै हुनुहुन्छ भने केही वर्ष धेरै गाह्रो हुन सक्छ, केही वर्ष स्ट्रगल हुन्छ, तर एकदमै ठुलो सोच लिएर अगाडि बढ्दै हुनुहुन्छ भने अब सधैँभरि दुःख चाहिँ पाइँदैन। तर सानो सोच भयो भने के हुन्छ, जहिले पनि हामी 10 वर्ष अगाडि सोचौँ, जहाँ थियौँ अहिले पनि त्यहीँ हुन सक्छौँ। तर सोच ठुलो छ भने रिस्क लिन पनि सकिन्छ, हाम्रो कन्भिन्सिङ पावर पनि अटोमेटिकली बढ्छ। हाम्रोमा जागिर खाने टिचरले कस्तो फिल गर्नुहुन्छ, लिडरसँग चाहिँ त्यो कुरा रिटर्नमै हुनु पर्यो। पढाइसकेपछि पेरेन्ट्सले कस्तो फिल गर्नुहुन्छ, हाम्रोमा पढेको विद्यार्थीले के कुरा लिएर जान्छ, उसले स्कुलबाट एउटा ग्रेजुएसन डे अथवा कुनै एउटा विदाय हुँदै गर्दा उसले के बोल्छ सोद्धा, यो स्कुलको अनुभव एक्सपिरियन्स के बोल्छ सोद्धा, त्यो पनि पहिल्यै लिडरको प्रेडिक्सनमा भयो भने बल्ल त्यो अनुसार नै हामीले टिचरलाई डिजाइन गर्न सक्छौँ या उहाँहरूलाई ट्रेनिङ दिन सक्छौँ। मैले अहिले ट्रेनिङहरूमा चाहिँ प्रिन्सिपलहरूलाई ट्रेनिङ दिँदै गर्दाखेरि चाहिँ मैले दुईटा तरिकाको स्कुल देखेको छु। यो 14 वर्षको बिचमा धेरै प्रिन्सिपलहरूसँग सङ्गत गर्दा, धेरै स्कुल छिर्दै गर्दा चाहिँ दुईटा टाइपको स्कुल देख्दैछु। एउटा चाहिँ इम्प्रेस पार्ने स्कुलहरू, जसले चाहिँ उनीहरूको खेलो नै इम्प्रेस पार्ने हुन्छ, पेरेन्ट्सलाई के गरेर इम्प्रेस पार्न सकिन्छ, या करिकुलम बाहिरको ल्याएर पेरेन्ट्स एकदम मक्ख पर्छन् कि, या यो स्कुल ठुलो रहेछ भन्छन् कि, अथवा कुनै न कुनै कुराहरूले चाहिँ इम्प्रेस पार्ने हुन्छ। अर्को खालको स्कुलहरू हुन्छन् जसले इम्प्याक्ट पार्छ, जसले बच्चाको जीवनमै एउटा खालको चेन्ज ल्याउँछन्, होइन, टिचरको लाइफमै एउटा खालको चेन्ज ल्याउँछन्। जुन स्कुलमा 2 वर्ष काम गर्दा टिचरले कयौँ कुराहरू सिकेको फिल हुन्छ, उनीहरूको करियरमा पनि ग्रोथ हुन्छ र एउटा इम्प्याक्ट पार्ने, अर्को इम्प्रेस पार्ने, पेरेन्ट्सलाई प्रभाव पार्ने कुराहरू। इम्प्रेस पार्नलाई चाहिँ अब धेरै कुरा बनावटी कुराले धेरै हुन्छ, इम्प्याक्ट पार्न चाहिँ त्यहाँ एउटा स्कुलको एउटा कल्चर नै चाहिन्छ। इम्प्रेस पार्नेमा चाहिँ प्राय के हुन्छ, पेरेन्ट्सको आवत जावत एकदमै बढ्छ, जति भर्ना छ जहिले पनि विद्यार्थी खोजेको खोजै भइन्छ, किन त्यो इम्प्रेस चाहिँ लङ टर्मलाई टिक्दैन। तर इम्प्याक्ट चाहिँ के हुन्छ, ग्रोथ ढिलो हुन्छ, तर बिस्तारै बिस्तारै त्यो चाहिँ दिगो हुन्छ। यो वर्ष स्कुल चल्छ कि चल्दैन भन्ने चाहिँ वैशाखको अन्तिममा मात्रै थाहा हुन्छ अरे, कुन क्लास रित्तै हुन्छ, कति विद्यार्थी कहाँ पुग्छन्, त्यो चाहिँ वैशाख अन्तिमभन्दा अगाडि चाहिँ कहीँ घुम्न जाने प्रोग्राम यताउति केही हुँदैन। त्यो स्कुल नै हुने कि नहुने भन्ने पनि त्रास त्रास हुन्छ। अब 200-300 विद्यार्थी हुन्छ, या स्वाट्टै घट्ने हो कि कुनै क्लास रित्तै हुने हो कि, या कुनै क्लास धान्नै नसक्ने तरिकाले विद्यार्थी घट्ने हो कि, यो चाहिँ सधैँ अलमल, सधैँ अलमल। 2-4 जना बच्चा चाहिँ कुनै तरिकाले कन्भिन्स गर्ने हो कि भन्ने खालको स्कुलहरू पनि एक थरी छन्। विद्यार्थीमा समस्या यति धेरै बढेको जस्तो लाग्छ भने एउटै कुरा चाहिँ उनीहरूलाई नसुन्नु नै समस्या हो। यो कुराहरू चाहिँ घरबाट पनि स्कुलबाट पनि उनीहरूलाई बोल्न नदिनु नै समस्या हो। यसले गर्दाखेरि जति बढी टिचरहरूलाई सुन्छौँ, जति बढी विद्यार्थीलाई सुन्छौँ, त्यति नै उनीहरूमा इम्प्याक्ट पनि देखिन थाल्छ।